महानगरले जे गरेको छ अहिलेसम्म अति राम्रो गरेको छ।
कर्तव्य पनि हो गर्ने बाबु।
बालेन शाहलाई धेरै धेरै धन्यवाद।
बालेन शाहले धेरै राम्रो गर्नुभएको छ, धन्यवाद छ बालेन शाहलाई।
धन्यवाद भनिदिनु हाम्रो तर्फबाट चाहिँ। ल
बालेन्द्र शाह चाहिँ नेपालको एक नम्बरको सपुत मध्येको एक नम्बरमा मान्नुपर्छ।
तपाईँ एउटा पण्डित पनि।
मेरो विपिन पौडेल होइन,
हजुर, यति जसरी हिजो शिवरात्रिको अवसरमा जति फोहोर गरिएको थियो नि, त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले सरसफाइ गर्नुपर्ने, महानगरपालिकाको टोली नै आएर सरसफाइ गरिरहेको छ, चाहिँ कस्तो लाग्छ?
त्यही पशुपति विकास कोषमा यति पैसा जम्मा हुन्छ, यसको चाहिँ नि मतलब सबै गर्नुपर्ने हो होइन। तर अब महानगरपालिकाले गर्दैछ, यो महानगरपालिकाभित्र परेको कारणले पनि होइन, उसको अधिकारभित्र पनि पर्छ, उसले गर्नु राम्रो कुरा हो।
उसको अधिकार
महानगरले जे गरेको छ अहिलेसम्म अति राम्रो गरेको छ होइन।
कर्तव्य पनि हो गर्ने बाबु।
यस किसिमको बालेन शाहलाई धेरै धेरै धन्यवाद।
बालेन शाहलाई धन्यवाद।
बालेन शाहले अरू आउने दिनहरूमा पनि नेतृत्व लिनुपर्छ र बालेन शाहले कन्टिन्युटी यो दिनुपर्छ।
तपाईँले कतिको देख्नु भएको थियो यहाँ हिजो, कतिको फोहोर गरेको देख्नुभयो यहाँ आउँदै गर्दाखेरि?
होइन, धेरै फोहोर त यतिकै भइहाल्छ नि। अस्ति त्यो उसको बेलामा पनि त्यत्तिकै फोहोर थियो,
मान्छे भएपछि फोहोर भइहाल्छ,
त्यो पनि हिजोको कार्यक्रम थियो।
फोहोर त भइहाल्छ नि, फोहोर हुन्छ, तर त्यसको
फोहोर त भइहाल्छ।
बाबु, त्यो कुम्भ मेलामा कति मान्छे, कति 50 करोड मान्छे गएको, अनि फोहोर कति
व्यवस्थापन राम्रोसँगले गर्ने निकायहरूले गर्नुपर्छ, त्यही हो।
भनेपछि यति छिटोको छिटो महानगरपालिकाले सरसफाइ एक्सन लिइरहेको छ अहिले
भयो होला?
एक्सन लिइरहेको छ, एकदम राम्रो, एकदम गुड।
है। हजुरको शुभ नाम के भन्न चाहनुहुन्छ यस विषयमा?
मेरो प्रकाश नेउपाने। बालेन शाहले धेरै राम्रो गर्नुभएको छ, धन्यवाद छ बालेन शाहलाई।
हजुर, अहिले त कता कता सुनिन्छ पशुपति क्षेत्र विकास कोष नै महानगरपालिकाले लिने भन्ने सुनिरहेको छ, यो चाहिँ कस्तो लाग्छ यो चाहिँ?
होइन, पशुपति विकास कोषमा अब समयमा हुनुपर्ने हो।
दुइटैको समन्वय भयो भने राम्रो हो।
अब पशुपति विकासले गरेन भने पनि बालेन शाहले गर्नुभयो, उहाँले गरिरहनु भएको छ, धन्यवाद छ।
होइन, गर्नुहुन्छ, गरिरहनु भएको छ।
उहाँबाट ठुलो आशा। हजुरले नि बोल्दैन त?
राम्रो छ, धन्यवाद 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 भनिदिनु, धन्यवाद भनिदिनु हाम्रो तर्फबाट चाहिँ।
हजुरले हजुरले हजुर के भन्न चाहनुहुन्छ?
ल
ल हजुर,
हजुरको शुभ नाम?
बालेन शाहलाई।
मेरो ऋषिराम दाहाल हो।
हजुर,
म चाहिँ यही गुरु कामहरू गर्छु होइन। अब यही पूजाआजाहरू गराउन लाउँछु।
छड्के नेपाल।
तर कस्तो भन्दाखेरि यहाँ नगरपालिकाको बालेन्द्र शाह जस्तो राम्रो मान्छे नेपाल अधिराज्यमा भेट्नलाई असमर्थ छ।
हजुर, पण्डित।
हजुर, त्यस कारणले बालेन्द्र शाह जस्तै 15-20 जना 50 जना जति भयो भने नेपालको कायापलट हुन्छ। पनि त्यो हुनसक्छ, त्यो अब चाहिँ अवतार फेर्दै जाँदाखेरि त्यस्तो आएको हुनसक्छ। त्यस कारणले बालेन्द्र शाह चाहिँ नेपालको एक नम्बरको सपुत मध्येको एक नम्बरमा मान्नुपर्छ।
तपाईँ एउटा पण्डित पनि हुनुहुन्छ होइन, बालेन शाहको केही कुराहरू तपाईँले त हेर्नुभयो होला, बुझ्नुभयो होला पनि, के छ उहाँको भविष्यमा कस्तो खालको एउटा अझै मान्छेले जस्तो भन्छन् नि भावी प्रधानमन्त्री के के भन्छन् कि सम्भावना
हजुर हजुर, प्रधानमन्त्री हुन सक्ने योग छ उहाँको, प्रधानमन्त्री हुन सक्नुहुन्छ।
है?
सबै जनताले साथ दिएको छ उहाँलाई, सबै जनता एकपट्टि छ। उहाँ बालेन्द्र शाहको उसमा हुनुहुन्छ सबै जनताहरू। उहाँ भोलि एकचोटि न एकचोटि उहाँले प्रधानमन्त्री, उहाँलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भन्ने आशा छ।
भनेपछि तपाईँकै मुखबाटै भइरहेछ।
हजुर,
तपाईँ कति वर्ष भयो यहाँ पण्डित गरिरहनु भएको, यहीँ हो कि अलि बाहिर पनि गर्नुहुन्छ कि पशुपति?
होइन, हामीहरूले बाहिर फेर पनि गर्छौँ, यहाँ पशुपतिनाथमा पनि गर्छौँ।
हिजो आउनु भएको थियो।
हिजो म आइरहेको थिएँ, मेरो यहाँ तिथि थियो, त्यही तिथिहरू गराएर गयौँ। अब राम्रो छ। बालेन्द्र शाहले अब जे होस् यो नगरपालिकालाई पशुपति क्षेत्र विकास कोषले पनि गर्नुभएको छ। अब बाँकी कामहरू बालेन्द्र शाहले राम्रो,
तर यहाँ हेर्दाखेरि त पशुपति क्षेत्र विकास कोषको टोली त धेरै देखिँदैन, जता हेऱ्यो महानगरपालिकाको टोली, यता हेऱ्यो महानगरपालिकाको टोली, जताततै किन्से टोली जना आएर सरसफाइ गरिरहेको थियो।
यो राम्रो कुरा हो। किनभनेदेखि उहाँले पठाउनु भएको हो, उहाँले पठाएर सबै सरसफाइ गरिरहनु भएको छ। अब हिजो त कार्यक्रम नै थियो, शिवरात्रिको पर्व भएको हुनाले फोहोर हुने स्वाभाविकै हो।
तर पनि अलिक व्यवस्थित गरिदिएको भए, खाएर डस्टबिनमा फालिदिएको भए अलिकति के हुन्थ्यो
होइन, डस्टबिनमा फालेको छ, फालेर पनि नभ्याउने त्यत्रो भिड थियो कि डस्टबिन त्यस्ता करोडौँ डस्टबिन आए पनि नभ्याउने भिड भएको हुनाले त्यो उसले चाहिँ डस्टबिनले नभ्याएको हो।
ए है।
तर अब आज भोलि 3 दिनभित्रमा राम्रो भइहाल्छ।
तपाईँले आँखाले भ्याएसम्म कतिको फोहोर देख्नु भएको थियो यहाँ चाहिँ?
फोहोर त्यस्तो फोहोर खासै छैन। अब यो अलिकति यो राम्रो यो बाटो बन्दैछ, बाटो बनिसकेपछि क्लियर राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर,
भनेपछि अब पहिला पहिला जति पशुपतिमा मान्छेहरू होइन आएर पनि निराश हुनुपर्ने, एकदम गन्ध के के भन्ने सुनिन्थ्यो नि, अहिले पछिल्लो समय के कति छ अलिकति सुधार आएको छ?
अहिले त्यस्तो निराश हुनु पर्दैन, त्यस्तो भिडभाड पनि छैन, भिडभाड पनि राम्रो उहाँले सुधार गर्दै जानुभएको छ। वरिपरि सबै प्लास्टिकको जन्ने फोहोरहरू पनि सफा हुँदैछ, राम्रो छ। अब जे होस् पशुपतिनाथको मुहार राम्रो भएको छ अहिले, धेरै राम्रो छ सर अहिले।
पहिला जसरी अहिले यतिको छिटो एक्सन लिन्थ्यो कि नै पहिला चाहिँ पशुपति क्षेत्र विकास कोषले?
होइन, एक्सन त लिनुहुन्थ्यो, तैपनि अब त्यति भने जस्तो हुन सकेको थिएन। अहिले चाहिँ धेरै राम्रो भएको छ।